बाल भएन होइन?
तँलाई जस्तो आयो आफ्नो म्याडमै किन नहोस् स्कुलको, तँलाई पनि केही हुँदैन, किनभने यो भनेको एउटा जात्रा, एउटा पर्व हो।
अत्याचार भ्रष्टाचार हुन्छ यहाँ खरबमा, मन्त्रीदेखि पिउसो बिक्ने जनताहरूको नगदमा, रातो चन्द्र सूर्य तातो आगो मेरो रगतमा, आज सडक बाहिर निक्ले भोलि सबै सगरमा। भए छैन अब के को पनि आफ्नो तरिका यही त हो नि, जहिले नि काम जहिले नि तेल हान्छु म ग्राइन्ड हान्दिन पेल हान्छु म खेल पासा न्हने वे मते थोला ग्याम पुस्टाओ बाउ नसा नल नचुके य नख चाख भए डक्कु काक साक ने छेला बजी नाप एला अले गजी मिखासे य खप यल ये या कसले गर्छ के यहाँ जात्रा आयो हेर लाखे वल छङ्गु छे हुन्छ या जात्रा।
तर अहिले चाहिँ मलाई अब त्यस्तो डर लाग्दैन। कोही लाखेभित्र को रहेछ हेरौँ। हेलो गाइज, अहिले चाहिँ हामी यहाँनिर हाम्रो जनता मावि गौरादह अगाडि छौँ र हामी चाहिँ हाम्रो स्कुलतिर जाँदैछौँ। आज म पढेको स्कुल गौरादहको एकदम प्राविधिक धार अनि साइन्स सब पढाइन्छ यो स्कुलमा चाहिँ। जनता मावि स्कुलमा आइसक्यौँ। यही हाम्रो जनता मावि स्कुल। अँ देखिँदैछौ। हेलो।
हेलो।
मेरो बहिनी।
Welcome to our
के छ? Welcome to our vlog होइन चन्दै।
धेरै पछि भेट
धेरै पछि भेट भयो। हाम्रो भाउजू याद आयो नि हो भाउजू। हाम्रो सामाजिक पढाउनु सर यहाँनिर आज चाहिँ हाम्रो साथीले यहाँनिर लाखे ल्याउने भन्दै थियो।
कम्प्युटर इन्जिनियरिङमा चाहिँ यो वर्षदेखि सोसल स्टडी अनिवार्य पढ्नुपर्छ।
हो ल, अब सामाजिक चाहिँ एकदम अहिले अनिवार्य सब्जेक्ट भइसकेको छ, कम्पलसरी सब्जेक्ट। हामीले चाहिँ अब हाम्रो संस्कृतिलाई बचाउनुपर्छ भनेर चाहिँ आज एउटा लाखे नचाउन भनेर हाम्रो यहाँ
सोसल स्टडीमा हाम्रो संस्कृति परम्परा अन्तर्गत पनि पर्छ लाखे नृत्य। आज विद्यार्थीहरूले प्रत्यक्ष देख्दैछन्।
ल आज चाहिँ अब विद्यार्थीहरूलाई यहाँनिर लाखे डान्स देखाइदिउँ भनेर हाम्रो साथीले यहाँनिर कुरा गर्न आएको थियो। लगभग अब फिक्स भइसक्यो होला। के छ भाइ?
एकदम ठिकै छ दाइ यार। अनि के छ हालचाल दाइ? अनि
मेरो एकदम ठिक छ भाइ। हो हेरिरहेको छु, सब्सक्राइबर हो मेरो।
हेरिरहेको छु। एकदम हट टु हट सब्सक्राइबर।
ल मैले चाहिँ फाइनली मेरो फ्यानहरू पनि भेट्दैछु, यहाँ सब्सक्राइबरहरू पनि भेटिरहेको छु।
Yogesh brother.
Okay, अनि के छ भाइहरू तिम्रो नयाँ एउटा भाइ देखिरहेको थिएँ मैले।
एकदम ठिक छ। अनि दाइ
एकदम ठिक छ यार भाइ मेरो।
ल ठिक छ दाइ।
ल ल भाइ,
वेल डन। हामी सपोर्टको लागि सधैँभरि सुन्दैछौँ दाइको लागि।
ल ठिक छ। साला बोका देख्नु हुँदैन, देख्नु हुँदैन केटी चाहिँ उहाँ गएर टाँसिएर बसिहालेछ।
एक्जामको बेलामा अनि सिकाइ सिकाएर त्यसको पनि भिडियो गरेर हालिदिइरहेको छु।
हाम्रो भानु सर नमस्ते।
सरले देख्नु भने मार्नुहुन्छ।
मार्नु न, सरले कुटेर पढाएको म्याथ होइन सर, मलाई अहिले काम लागिरहेछ। सरले लास्टै कुटी कुटी पढाउनु हुन्थ्यो नि त म्याथ। हाम्रो म्याथ टिचर हो सर। बहिनीहरू यता।
डह्रो गुडे खाइन्थ्यो होइन।
हेलो।
मस्त।
म्याडम।
आज त्यही सोध्न आएको।
म्याडम नमस्ते।
आज त्यही सोध्न आएको।
सन्चै हुन्छ म्याडम? हाम्रो नेपाली पढाउने म्याडम हामीलाई सानोमा 9 क्लासमा हुँदा 9 10 पढाउनु भयो म्याडमले होइन। एकदम राम्रो पढाउनुहुन्छ म्याडमले। यो स्कुलमा एकदम अनुभवी टिचरहरू हुन्छ, आउनु यहाँ प्राविधिक धारको पनि एकदम पढाइ हुन्छ। प्योर साइन्स अनि अरू के के थपेको छ म्याडम?
अरू कमर्स एजुकेसन।
कमर्स एजुकेसन। ल सबैलाई एकदम यहाँनिर आएर एकचोटि भिजिट गरेर हेर्नु होइन कलेज कस्तो लाग्छ। स्कुल पनि यहाँनिर इङ्ग्लिस नेपाली मिडियम सबै पढाइ हुन्छ।
कक्षा 1देखि कक्षा
कक्षा 1देखि कक्षा 12सम्म नै इङ्ग्लिस नेपाली सबै मिडियममा पढाइ हुन्छ। म्याडम चाहिँ यहाँनिरको को अरे कोअर्डिनेटर होइन म्याडम?
11।
इन्चार्ज हुन्छ म्याडम चाहिँ यहाँनिरको। म्याडम मेरो छिमेकी पनि हो नि फेरि गाइज। कुशला म्याडम, कुशला हौ।
खैको?
यहाँ हो, स्टिक सिस्टिक बोकेर छ त नि।
खोइ।
कुशला मिस कहिलेदेखि हो तपाईँ पनि मिस हुनुभएको? हामी सबभन्दा सुरुमा पढेको क्लासतिर जाँदैछौँ हामी अहिले चाहिँ। अहिले यहाँनिर चाहिँ सानो भाइहरूको क्लास भएछ यहाँनिर। हामी पहिले सुरुमा 9 क्लासमा आउँदाखेरि चाहिँ हामी यो क्लासमा पढेको थियौँ। केटाहरू हेर्दैछौ भने हेर है केटा, हामी सुरुमा पढेको। हेलो भाइ, के भाइ तिम्रो नाम? सिमसाङ। यो अहिले कति क्लास हो? भाइहरूले त 2 क्लास हो। कस्तो पढ्दैछौ अनि?
कसले पढाउनुहुन्छ, कुन कुन सरले पढाउनुहुन्छ? आम्मामा, भाइहरूले त मलाई त के हो वाक्कै लागेको छ। अनि भाइहरूले चाहिँ मलाई वाक्क लगायो। यो कति क्लास हो म्याडम कि मिस हो? मिस, मिस पनि फेरि मिस नलजाउनु न हौ, नलजाउनु। कति भयो तपाईँले यहाँ पढाउनु थाल्नुभएको?
14 दिन।
भर्खर टिचिङमा हो?
होइन।
टिचिङमा होइन, करार। ए मिस चाहिँ फेरि लजाएर पुरै घुम्टो सुम्टो छोपेर मिस त के हो। हामी चाहिँ जनता माविबाट बाहिर निस्किसक्यौँ, हाम्रो कुराहरू भइसक्यो। अब हामीले नेवारी संस्कृतिलाई चाहिँ यो स्कुलमा पनि देखाउने कुरो फिक्स भइसक्यो। अहिले 3 बजेतिर लाखे एकदम बवाल नाचिरह हाम्रो साथी है। गौरदहमा हेर्दैौँ हाम्रो लाखे डान्स। यहाँ मेरो पछाडि पछाडि चाहिँ लाखे छ। अब लाखेदेखि चाहिँ मलाई पनि अति डर लाग्थ्यो होइन गाइस, तर अहिले चाहिँ मलाई अब त्यस्तो डर लाग्दैन। खोइ लाखेभित्र को रहेछ हेरौँ। ए लाखेभित्र यस्तो ह्यान्डसम मान्छे रहेछ। आम्मामा, यो उमेरमा केटी जिस्काउनु पर्ने उमेरमा केटी तर्साउँदै हिँडेको कस्तो लागिरहेको त अनि केटीहरू तर्साउँदै हिँड्दाखेरि?
मलाई एकदम राम्रो लागिरहेछ,
किन अनि तर्साउने हो र यो उमेरमा केटी?
किनभने यो उमेरमा हामीले तर्साउने हो, यो हाम्रो जाति एउटा पर्व हो। हामीले गाई जात्रा उहिलेदेखि जमाना आफ्नो बाबुबाजेको पालादेखि मनाउँदै आएको हो। त्यसैले यो संस्कृतिले हाम्रो छोरा नातिसम्मलाई प्रचलन होस् भनेर हामी यसमा हिँडिरहेको छौँ। र हामीले केटी जिस्काउनुको कारण चाहिँ के हो भने हामी यो भेषमा हामी अर्कै देखिन्छौँ, त्यसैले हामीलाई यो कसैलाई रोमाञ्चित जसलाई जिस्काए आफ्नो म्याडमै किन नहोस् स्कुलको त्यस्तो भने केही हुँदैन, किनभने यो भनेको एउटा जात्रा एउटा पर्व हो, कसैले माइन्ड नगरिकन नरिसाइकन मनाउने पर्व हो।
ओके ओके, जसलाई जिस्कायो नि बाल भएन होइन? ल एकदम thank you thank you thank you. मैले चाहिँ अब एक होइन हात पनि मिलाइसकेँ लाखेसँग। ल गाइज, एउटा परम्परा हो यो पनि होइन। ल गाइज,
यो काले मान्छेको हो, म चिन्दै चिन्दिनँ।
ल guys, we are in the Gauradaha बजार डिपु चोक।
होइन हाम्रो लाखे चाहिँ होइन, हामी डोरामा 4 नम्बरको लाखे नेवा दया दबुको है गाइज होइन।
ल खासमा
मजाले युट्युबमा होइन सब्सक्राइब लाइक सेयर चाहिँ होइन नभुल्नु होला होइन।
यस सेयर,
तर जे होस् गर्मी ओभर छ है झापामा है साथी।
त्यही त लाखे नाच्दा नाच्दा
अहिले भर्खर होइन आधी घन्टा नाचेर भर्खरै फेरेको है मैले चाहिँ।
हेर्नेलाई चाहिँ वाह वाह हुन्छ, तर भित्रमा चाहिँ आइया आइया भइसक्छ बाफिएर मुला।
ल ल लाखेभित्र यस्तो ह्यान्डसम ह्यान्डसम मान्छेहरू हुन्छन्। यसलाई चाहिँ के भन्छ अरे? चङ्खे हो। ल चङ्खे हाम्रो यहाँनिर।
गाइज एक गिलास भर्खर खाएर आएको है मेरो साथीले।
ल म चाहिँ गाइजहरू छातामुनि छु। मेरो साथी प्याट्रिक यहाँनिर छ। प्याट्रिक चाहिँ मायाले भनेको होइन, त्यस्तो त्यस्तो नलिनु होला, किनभने उसको नाम चाहिँ प्रतीक हो है। सानो लाखे भन्दो रहेछ होइन नेवारी उसमा। सानो लाखेको काम चाहिँ के हो भनिदेऊ त?
हाम्रो अब यस्तो एन्टरटेनमेन्ट हान्ने
इन्टरटेनमेन्ट हान्ने मात्रै हो। लड्कीहरूलाई यसो अलिकति होइन खेदाउने ओर्ने होइन, एक दुईवटा लड्कीहरू ढाल्नुपर्छ होइन, खेदाएर भयो भने भ्लगमा मजा आउँछ नि त, एक दुईवटा लड्कीहरू ढाल्ने होइन गाइज।
एउटा मात्रै
युट्युबमा भाइरल बनाइदियो।
पैसा चाहियो पैसा
हजुर यस, हाम्रो बुनेको नि एउटा पिक्चर निकालिदेऊ न। या उहाँको चाहिँ निकालिदेऊ है।
एकदम।
शिव भाइ, शिव भाइ हान्नु न photo please, photo please.
Side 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 Shubh भाइ।
मलाई नि हाल्नु ल। छोड्दा भाइ एउटा फोटो खिचेर छोडिदेऊ नि त, एउटा फोटो।
हामी एकदम रमाइलो गरिरहेको छौँ नेवारी जात होइन, एकदम नेवारी संस्कारमा छौँ हामी, जोडिराख्नु होला है। हाम्रो शुभ भाइ पनि यहाँनिर छ। शुभ भाइले नि अघि नाचिसक्यो है। यो माया एकदम एक नम्बर भित्तीहरू साला यो कपाल सपाल हरिया गरेर।
हाम्रो जोरालेको
यसको बारेमा यसलाई अझै चिन्नु छ भने मेरो अगाडिको भ्लगहरू हेर्नु होला। हामी चाहिँ अब स्कुलतर्फतिर लाग्दैछौँ है, लाखे लिएर।
भइरहेछ यहाँनिर है। फ्यानहरूलाई पनि भेटिदिउँ है। ल भाइ, thank you, thank you.
यो दाइको भ्लग हेरेर हुन्थ्यो हामीले।
ल, ल, ल। हो भाइ, सब्सक्राइब हान्यो? मेरो सब्सक्राइबरहरू हो तिमीहरू पनि। ल, thank you, thank you. ल, मेरो चाहिँ पनि अलिअलि भ्लगहरू है, अलिअलि हेर्दो रहेछ भाइहरूले।
उता, उता, उता क्राउडले बोलाइरहेको छ उहाँले।
यता क्राउडहरूले नि मलाई चाहिँ पुरा बोलाइरहेको छ है। एकदम डिमान्ड धेरै आइरहेछ। अब म चाहिँ यतापट्टि अनि यसो भेटिदिन जानुपर्ने हुन्छ है। हेरिदिउँ न त बहिनीहरूलाई, नयाँ नयाँ बहिनीहरू आएको रहेछ है।
हट हट बहिनीहरू आएको छ नि।
हो भाइ।
पुरै पगाले यस्तो गर्मी भएको कारणै त्यही।
तर मलाई चिन्दैनन् होला नि त अनि।
कहाँ चिन्दैन, त्यत्रो क्राउडले बोलाइरहेको छ यहाँ। आजकल यहाँ स्कुलमा गर्मी भएको कारणले यस्तो हट हट केटीहरू भएर हो क्या।
हेलो बहिनीहरू। सन्चै छ? हेलो। बहिनीहरू पनि धेरै ठुलो ठुलो भइसकेछ होइन। पहिले म पढ्दाखेरि यो बहिनीहरू सानो सानो थियो। कति क्लासमा पढ्थ्यो बहिनी? सायद मैले पढाएको पनि होला यहाँनिर ओजेटीमा। ल, मेरो बहिनीहरूसँग नि भ्लग बनाउनु पऱ्यो भनेर यहाँ बहिनीहरूले पुरा एकदम
ल, ल, भ्लग
अनुरोध गरिरहेछ र मैले पनि यस्तो बनाइदिएको। बहिनी, तिम्रो नाम के भनिदेऊ?
सलिना बोहरा।
बोयफ्रेन्ड चाहिरहेको?
अँ, चाहिरहेको छ, खोजिदिने।
हो, मेरो भ्लगबाट भेटिन्छ नि फेरि।
ए, ल।
फेसबुक आइडी के छ भनिदेऊ त?
सलिना बोहरा।
सलिना बोहरा नि छ। ल गाइजहरू होइन, सर्च आउट फर सलिना बोहरा। ल बहिनी राम्रो लाग्यो भने चाहिँ रिक्वेस्ट पठाउने ओर्ने होइन, अनि बहिनीसँग कुरा गर्न थालिहाल्दा हुन्छ नि होइन। ल गाइज, थालिहाल्दा हुन्छ है।
भइहाल्छ नि हौ।
मेरो साथी पनि छ यहाँनिर है। ल, कानठाडे, कानठाडे भन्दा चाहिँ अलिक अजुब लाग्छ होला होइन सबलाई, तर खासमा अब साथीलाई मायाले अब यसो कानठाडे सानठाडे भनेको। हाम्रो यहाँ पछाडि क्राउड एकदम बबाल देख्न सकिन्छ होइन। आज चाहिँ ल गाइसहरू, मेरो भ्लगमा चाहिँ अब मैले आजको मेरो भ्लगमा चाहिँ नेवारी संस्कृतिहरूलाई अलिअलि झझल्काएको छु। अर्को भ्लगको लागि पनि वेट गर्नु, यस्तै राम्रो राम्रो भ्लगहरू आउँदै गर्छ मेरो च्यानलमा होइन। Thank you guys for watching.